दर्शकवृन्द, विश्रामपछि फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निरन्तर कार्यक्रममै छु र यति बेला भने हामीले पर्वत जिल्लातिर तपाईँहरूलाई लाँदैछौँ। पर्वत जिल्लाको फलेवास नगरपालिकाका नगर प्रमुख पदमपाणि शर्माज्यू हामीसँग कुराकानी गर्नका लागि जोडिसक्नु भएको छ। दर्शकवृन्द, हामीले योभन्दा पहिला तेह्रथुम जिल्लातिर यहाँहरूलाई लगेका थियौँ र तेह्रथुम जिल्लाले के कस्तो गर्दैछ, विशेष गरेर म्याग्लुङ नगरपालिकाका नगर प्रमुखसँग हामीले कुराकानी गऱ्यौँ र आगामी दिनका योजना र नीतिगत कुराहरूमा पनि केन्द्रित रह्यौँ र कोभिड-19का विषयमा पनि भने यति बेला म फलेवास नगरपालिकाका नगर प्रमुखसँग जोडिसकेकी छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
नमस्कार, स्वागत छ।
नमस्कार, तपाईँलाई धन्यवाद। तपाईँको चाहिँ टेलिभिजन, लोकप्रिय टेलिभिजनलाई।
पछिल्लो अवस्था स्वास्थ्यको कस्तो छ त्यहाँका नागरिकहरूको, के जानकारी गराइदिनुहोस्। हामी विशेष गरेर कोभिड-19कै विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछौँ यति बेला।
अहिले पछिल्लो अवस्था फलेवासमा भएका सबै नागरिक, जिल्लामा 7वटा पालिका छन्, नगरपालिका, पाँचवटा पालिका, सबै गाउँपालिका यो पर्वत जिल्लाभरिमा रहेका नागरिकहरूको स्वास्थ्य राम्रो छ। र इन्डियाबाट तपाईँको व्यवसाय गर्न जो जानुभएको 5जना नागरिक, फलेवास नगरपालिकाका 2जना, शिला गाउँपालिकाका 3जना हाम्रो चाहिँ साथीहरूलाई तपाईँको चाहिँ कोभिडको सङ्क्रमण देखिएको छ, पोजिटिभ देखिएको छ। उहाँहरूको पनि स्वास्थ्य अवस्था यस्तो हेर्दाखेरि सिरियस छैन, राम्रो छ। र अहिले हामीले आइसोलेसन वार्ड कोरोना अस्पतालमा राखेका छौँ। इन्डियाबाट जति पनि मानिसहरू आउँछ, बिचमै गएको 7-8 दिनमै 200 भन्दा माथि इन्डियाका विभिन्न नाकाबाट प्रवेश गर्नुभएको छ। सँगसँगै पर्वत जिल्लाको सन्दर्भमा हामीले अनौठो खालको छुट्टै ओन डोर सिस्टम अनुसार गरेका छौँ। यो कोभिडलाई नियन्त्रण गर्नको निम्ति हाम्रो जिल्ला सदरमुकाम जो कुस्म छ, कुस्मलाई केन्द्र मानेर बाहिरबाट रहनुभएका त्यहाँ हामीले केही होटलमा पुलिङ क्वारेन्टाइन पिनको लागि बाहिरबाट आउनुभएका दाजुभाइलाई अनि त्यहाँको चाहिँ सार्वजनिक विद्यालय, सार्वजनिक भवनमा राखेर उहाँहरूको चाहिँ PCR test गरिसकेपछि उहाँहरूको चाहिँ नेगेटिभ आउनेहरूलाई पालिकामा तपाईँको चाहिँ नि हामीले क्वारेन्टाइनमा राख्छौँ थप 14 दिन। पछि पोजिटिभ आउनुभएकोलाई हामीले क्वारेन्टाइन अस्पताल जान्छौँ। यसरी सङ्क्रमणको दरलाई हामीले न्यूनीकरण गरेर सानो दरमा हामीले खुम्चाइरहेको अवस्था छ र जिल्लाभरि तपाईँको चाहिँ बाहिरबाट आउनुभएको नागरिकहरूलाई हामीले चेक नगरी प्रवेश नदिएको अवस्था छ।
यहाँनिर धेरै कुराहरू पनि आएका छन्, कतिको आधिकारिक हो भनेर नगर प्रमुखसँगै मलाई जोडिन मन लागेको पनि हो। सँग भनौँ कोभिड-19का कारण मृत्यु भएको छ अथवा क्वारेन्टाइनमा बसेका मान्छेको मृत्यु भएको छ, फलेवास नगरपालिकाको धेरैजना सङ्क्रमित छन् भन्ने सामाजिक सञ्जालहरूमा पनि व्यापक रूपमा आइरहेको छ। सत्य र तथ्य कुरा के हुन् नगर प्रमुखज्यूले राखिदिनुहोस् अझै यसलाई।
मृत्युको सन्दर्भमा त्यस्तो कुरा छँदै छैन, नम्बर 1। नम्बर 2, कोरोना पोजिटिभ देखिएको फलेवास नगरपालिकाको 2जना हुनुहुन्छ, एकजना 20 वर्ष र 40 वर्षको नागरिक। उहाँहरूको स्वास्थ्यको अवस्था त्यस्तो सिरियस छैन र अन्यत्र जिल्लाका अन्यत्र पालिकाको पनि जुन तपाईँले सुनेको अवस्था होइन। र अहिलेको अवस्था के छ भने हामी देश विभिन्न मुलुकमा विभिन्न पेसा व्यवसाय गर्नको निम्ति जाने गरेका छौँ, जान्छौँ नै। त्यो बेला हामीलाई उहाँहरूको चाहिँ रेमिटेन्स जो चाहिँ तलब मान्छ, वैदेशिक तलब, हामीलाई निकै प्यारो लाग्यो। कोभिडमा मानिसहरूले अलिकति अनर्गल प्रचार गरिरहेका छन्। यो कोभिड न कुनै नागरिकले ल्याएको हो, न उसले आफ्नो चाहिँ जन्मजात आएको हो, यो सरुवा हो, जसलाई पनि लाग्न सक्छ। त्यसैले यसलाई रोगबाट बच्ने हुनुपर्छ। अनर्गल हताश मनस्थिति बनाउने, नचाहिने प्रचार गर्ने, मान्छेलाई आतङ्क बनाउने जो खालको गतिविधिहरू केही ठाउँबाट भएका छन्, त्यो कुरालाई न्यूनीकरण गर्नुपर्छ, ती कुरालाई अन्त्य गर्नुपर्छ, ती कुरा हुन नदिनको निम्ति हामी सचेतना फैलाउनुपर्छ। त्यसले मात्रै यो चाहिँ कोरोनाको यो महान जनयुद्धलाई परास्त गर्न सकिन्छ भन्ने हाम्रो ठहर हो।
विदेशबाट अहिलेसम्ममा कति नागरिकहरू आउनुभयो, उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूलाई कसरी व्यवस्थापन गरेर राख्नु भएको छ, आगामी दिनमा कति जति नागरिकहरू आउँदै हुनुहुन्छ, तपाईँले डाटा पनि तयार गरिसक्नु भएको होला, केही जानकारी गराइदिनुहोस्।
अब नगरपालिकाको कुरा गर्दाखेरि अहिले लकडाउन सुरु हुनुभन्दा अगाडि करिब 100 जना भारत लगायत अन्य मुलुकबाट, तेस्रो मुलुकबाट आउनुभएको थियो। उहाँहरू सबैको हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ, सबैको नेगेटिभ भएर अहिले सामान्य जीवनमा उहाँले काम गरिरहनु भएको छ। अहिले बिचमा जो चाहिँ अलिकति सवारीको साधन भारतबाट चाहिँ नाकाहरू खुला भए, त्यसपछि जिल्लाभरि 225 हाराहारीमा मान्छे आउनु भएको छ भने फलेवास नगर 35 जना आउनुभएको छ। त्यसमध्ये 5 जनालाई कोरोना पोजिटिभ भएको छ, सबैको नेगेटिभ भएको अवस्था र उहाँहरू अहिले क्वारेन्टाइनमा बसेको अवस्था छ। यसरी हेर्दा अहिले फलेवास नगरपालिकाकै कुरा गर्दा 2700 जना मानिसहरू बाहिर हुनुहुन्छ, 1600 जना सक्ने सम्भावना छ र उहाँहरूलाई हामीले सम्भव भएको ठाउँमा पब्लिक क्वारेन्टाइन, सम्भव भएन घरमै सेल्फ क्वारेन्टाइन राख्न सक्ने अवस्था हामीले घरको वस्तुगत अवस्था विश्लेषण गरेर, मानिसको चेतनाको विश्लेषण गरेर त्यो चाहिँ रोगलाई सर्न नदिने, खतरा मुक्त हुने गरी सचेतना फैलाएर तहसम्म, घर तहसम्म म्यानेज गर्नुपर्छ। भर्खरै कार्यपालिकाको बैठक थियो, त्यो व्यवस्थापन गरेका छौँ।
यहाँनिर कोभिड-19कै विषयमा चाहिँ म के गहिरिन चाहेँ। कोभिड-19को आक्रान्तमा विश्व नै भएको छ र यहाँ नेपाल पनि अछुतो छैन। पर्वत जिल्ला फलेवास नगरपालिकामा पनि यसको सङ्क्रमण देखिसकेको अवस्थामा अहिले पछिल्लो चरणमा आउने नागरिकहरू जो विदेशबाट पनि आउँदैछन्, भारतबाट केही आए होलान् र विदेशबाट आउने नागरिकहरू भनेको विशेष दक्ष र योग्य पनि छन्। तिनीहरूको लागि यहाँ बसेर केही काम गर्ने वातावरण बनाउँदै हुनुहुन्छ, के काम गर्ने सोच बनाउनु भएको छ, के काममा लगाउने अथवा कस्तो नीति तथा कार्यक्रममा बजेटहरू ल्याउने सोच छ, केही जानकारी गराइदिनुहोस् न।
अब विदेशमा आउने सङ्ख्या बढ्छ नै। अहिले तत्काललाई हामीले के भनेका छौँ भन्दाखेरि उहाँहरूलाई स्वरोजगारले प्रोग्रामहरूमा उहाँलाई इन्भल्भ गराउँ। सँगसँगै अहिले फलेवास नगरपालिका र पहाडी नगरपालिकाहरू हामी तपाईँको ग्रामीण भेगकै नगरपालिका हो। यसमा तत्काल आजको भोलि ठुलो उद्योग धन्दा खोलेर त्यो उद्योग चाहिँ इस्टाब्लिस गरेर हामीले तपाईँको व्यवस्थापन गर्न सक्दैनौँ। कृषि र पशुलाई प्रायोरिटी राखेर व्यावसायिक रूपमा हामीले पशुपालन, व्यावसायिक रूपमा कृषि पालन, व्यावसायिक रूपमा नगदे बालीहरू, चाहे त्यो सुन्तला होस्, चाहे त्यो कफी होस्, अरू तत्काल चाहिँ तपाईँको चाहिँ उ दिन सक्ने चिजहरू तपाईँको हामीले लगायबाट गर्न सक्ने खालको व्यवस्था छौँ र तत्काललाई उहाँहरू जिउनको निम्ति छोटो खालो दीर्घ तत्कालका चाहिँ ट्रेनिङहरू हामीले उहाँलाई इन्भल्भ गराउने योजना बनाएका छौँ।
यहाँनिर म अब नीति तथा कार्यक्रमतिर पनि जान आँटेँ, जाँदैछु। अघिल्ला वर्ष तपाईँले ल्याउनुभएका राम्रा र हाम्रा योजनाहरू कति प्रतिशत सकिए र कति प्रतिशत बाँकी छन्, ती के के छन्? सामाजिक विकास र विकास निर्माणका के पुरै ल्याएका बजेटहरू लगानी भइसके अथवा निर्माण भइसकेका छन्, केही जानकारी गराइदिनुहोस् न।
खास गरिकन फलेवास नगरपालिका तपाईँहरू आफै आएर पनि बुझ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हामी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन प्लान गरेर अगाडि बढेका छौँ, गुरु योजनालाई आत्मसात गरेर अगाडि बढिरहेका छौँ। सँगसँगै विषय के हो भने तपाईँको अहिले तपाईँको चाहिँ नि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्नुपर्छ भनेर हामीले फलेवास नगरपालिकालाई यो 11वटा गाविस मिलेर बनेको यो नगर हो, सेन्टरलाई जोड्नको निम्ति विभिन्न चाहिँ नि तपाईँको लिङ्क रोडलाई हामीले स्तर वृद्धि गरेर पिचको बारेमा अगाडि बढाइरहेका छौँ र यो चाहिँ फलेवास नगरपालिकालाई एउटा ल्यान्ड लिङ्क बाहिरको ट्रान्जिट पोइन्ट बनाउनुपर्छ भनेर गलकोटदेखि देवीस्थान हुँदै नारायणा जोड्ने बाटोको निम्ति हामीले त्यसलाई चाहिँ महत्त्वको रूपमा दिएका छौँ भने इन्फ्रास्ट्रक्चर सँगसँगै अब पर्यटनको सन्दर्भमा हामीले जोडेका छौँ, सँगसँगै कृषि सन्दर्भमा कृषि फर्म आज 200 रोपनी तपाईँको चाहिँ नि कृषि फर्म अहिले हाम्रो फलेवास नगरपालिकामा युवाहरूले गरिरहनु भएको छ।
चाहिँ के अरे कागतीका बेर्नाहरू सुन्तलाहरू लगाउनको निम्ति तयार हुनुहुन्छ। बृहत कृषि एवं एक वार्डमा 10 रोपनीको चाहिँ 11 वार्डमा ब्लक ब्लकमा तपाईँको एक गाउँ एक उत्पादन हामीले व्यवस्थापन गरेका छौँ। एक वार्ड एक पशु हामीले व्यवस्थापन गरेका छौँ। त्यहाँका युवाहरू पशु पाल्नको निम्ति तल्लीन भएर लागिरहनु भयो। यसरी सबै हेर्दाखेरि हामीले सामाजिक सेक्टरको सन्दर्भमा शिक्षा व्यवस्थित अगाडि लाने भने अहिले कोभिडको कारणले यो शिक्षा कसरी वैकल्पिक माध्यमबाट विद्यार्थीलाई होमवर्क गराएर कसरी लानुपर्ने हो, यसले अस्तव्यस्त भइरहेको छ। हाम्रो ग्रामीणमा यस्ता खालका जुम अथवा अनलाइनबाट सम्भावना कम छ र यो टोल टोलबाट जाँदा टिचरहरू नपुग्ने अवस्था छ। एफएमको सन्दर्भमा त्यो प्रभावकारी नहुने सक्ने अवस्था छ। एसीको सन्दर्भमा त्यस्तै छ, अरू पढाइको सन्दर्भमा त्यस्तै छ। यो कुरा पनि हामीले सोचिरहेका छौँ र हामीले सबै फलेवास नगरपालिकालाई क्लिन फलेवास ग्रिन फलेवाससँगै जोडेर हामीले 30 गते क्लिन रोड ग्रिन रोड जो हाम्रा रोडहरू छन् ती रोडलाई हाम्रा चाहिँ उत्पादन दिने खालका बिरुवाहरू छौँ। हाम्रा चाहिँ के अरे बाटाहरू क्लियर भएका बाटामा र सँगसँगै हामीले क्लिन फलेवास ग्रिन फलेवास भन्दा 87वटा घरहरूलाई क्लिन हाउस ग्रिन हाउसको रूपमा पुरस्कृत गर्दैछौँ। यसरी तपाईँको चाहिँ मानव संसाधनको विकास र आनीबानीको चेन्जलाई हामीले यो गतिका साथ अगाडि बढाइरहेका छौँ भन्दाखेरि सामाजिक सन्दर्भमा सामाजिक जवाबदेहीको सन्दर्भमा हामी फलेवास नगरपालिकाले श्रमिकहरूको सन्दर्भमा जो असङ्गठित रूपमा मजदुरहरूले काम गर्नुहुन्छ त्यस्ता मजदुरहरूको सन्दर्भमा हामीले निश्चित कोषहरू खडा गरेर निश्चित असङ्गठित चाहिँ श्रमिक हुनुहुन्छ, असङ्गठित रूपमा जो पारिश्रमिक पाउनुहुन्छ, असङ्गठित गरेका असङ्गठित पारिश्रमिक पाउनेहरूलाई एकीकृत गरेर उहाँले कमाएको मासिक 10% हामीले सङ्कलन गरेर कुनै ब्याङ्कमा राखेर 10% हामीले थपेर उहाँहरू काम गर्न नसक्दाखेरि उहाँले चाहिँ जसरी उपदान पाउनुहुन्छ, जसरी पेन्सन पाउनुहुन्छ, त्यही हिसाबको चाहिँ नि पैसा सङ्गठित रूपमा आएका तपाईँको हाम्रा चाहिँ दाजुभाइहरूलाई, मजदुरहरूलाई, उत्पीडित दलित मजदुर किसानहरूलाई एउटा चाहिँ नि समाजमा राम्रो हिसाबले भोलि दुःख उपचार के अरे अप्ठ्यारो बिरामी पर्दाखेरि आफू म सक्छु विगतको गौरवपूर्ण इतिहासलाई जो काम गरेर मैले चाहिँ श्रम गरेको थिएँ त्योबाट भोलिसँग सम्झन सक्ने हामी बनाउँदैछौँ। बाजा बजाउने दाई काम नगर्न सक्दा के गर्ने, के अरे जोत्ने हलिदाई अनि त्यसपछि काम गर्ने तपाईँको डकर्मी सिकर्मी, यी सबै चिजलाई हामीले यसरी सङ्गठित गरेर नै फलेवास नगरपालिकालाई सम दिशामा लाने हाम्रो जुन चाहिँ नि महान इच्छा छ त्यो इच्छालाई अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड छ। यो कोभिड जुन लकडाउन भएको छ, यो लकडाउनले हाम्रा चाहिँ स्रोतहरू खुम्चिएका छन्, हाम्रा आयहरू खुम्चिएका छन्, हाम्रा बजेटिङका सिस्टमहरू मतलब चाहिँ टाटिरहेका छन्। आज अन्तशुल्क, आज भ्याट, आज तपाईँको भन्सार चौपट परेको छ र जो राज्य बिस्तारै तपाईँको स्रोतको हिसाबले कमजोर हुँदैछ। यो परिस्थितिलाई हामीले यो लकडाउनको सन्दर्भमा कसरी आय आर्जनलाई जोड्न सकिन्छ भन्ने हिसाबले हामी तहका सरकारले संयोजन गर्नुपर्नेछ। यो लकडाउनको सन्दर्भमा पनि हामीले सामाजिक दूरी कायम गर्दै हाम्रा विकास निर्माणका कामहरू युद्ध स्तरले अगाडि बढिरहेका छौँ। तपाईँले अहिले भर्खरै भन्नुभयो फलेवास नगरपालिकाका दुईजना कोरोना सङ्क्रमित भन्नुभएको छ। स्वाभाविक रूपमा उहाँ फलेवासवासी हो, फलेवास नगरपालिकाकै व्यक्तित्व हो। हामीले उहाँको चाहिँ नि वाच गरिरहेका छौँ, निगरानी गरिरहेका छौँ, स्वास्थ्य उपचार गर्नको निम्ति छौँ। तथापि पनि उहाँहरू चाहिँ अहिले फलेवास नगर भित्रिसकेको अवस्था छैन, फलेवास नगरपालिकाभन्दा बाहिरै हुनुहुन्छ। अहिले फलेवासमा त्यसको प्रभाव छैन र अन्यत्र पनि छैन। सिधा तपाईँको चाहिँ उहाँहरू कुलिन होटल क्वारेन्टाइन र तपाईँको आइसोलेसन वार्डमा बस्ने अवस्था छ। यसरी हामीले चाहिँ लिङ्कअप गरेको अवस्था छ।
आगामी दिनमा केलाई प्राथमिकताको आधारमा राखेर बजेट ल्याउँदै हुनुहुन्छ? विशेष गरेर अझै अघि पनि भनिसकेँ मैले, विदेशबाट आउने नागरिकहरू जो दक्ष छन् तिनले काम गर्ने वातावरण पनि बन्ला र स्वास्थ्य शिक्षा पहिलो प्राथमिकता केलाई दिँदै हुनुहुन्छ? यहाँको विचारहरू अझै।
हामीले पहिलो प्राथमिकताको रूपमा यहाँको बजेट हेर्दाखेरि तपाईँको चाहिँ कृषि पशु स्वास्थ्य, कृषि र पशु स्वास्थ्य र पूर्वाधारको सँगसँगै यिनलाई लिएर जानुपर्छ। जस्तै पूर्वाधार बिना फलेवास नगरपालिका हुन सक्दैन। स्वास्थ्यको सन्दर्भमा त यो महामारीमा त्यसलाई हामीले जोड्नै पर्दछ। तपाईँको कृषि र पशुलाई बिल्डअप गरेर जानुपर्छ र सँगसँगै आर्जनलाई त्यही हिसाबमा टाइअप गरेर यहाँको वस्तुगत अवस्थामा यहाँका युवाहरूलाई यहीँ बसेर स्वरोजगार हुने खालका कार्यक्रम गराउने हिसाबले हामीले कार्यक्रम गराउनुपर्छ भन्ने।
अब यदि कुरा मनन गरौँ, अब विदेशबाट जो नागरिकहरू आउनुहुन्छ उहाँहरूले रोजगारी पाउने वातावरण बन्छ। यो कुरा सँगसँगै त्यहाँनिर म जोड्न चाहन्छु, त्यहाँनिर कृषिमा लगाउँदाखेरि फलफुल अथवा तरकारी, माछा मासु केलाई चाहिँ बढी प्राथमिकता अथवा दिइन्छ भनौँ, त्यहाँ उत्पादन हुन्छ, यसको बजार व्यवस्थापनको लागि वैकल्पिक सोचहरू के छन्, अझै स्पष्ट राखिदिनुहोस् न त्यो विषयमा।
होइन, अब विषय चाहिँ के छ भन्दाखेरि हामीले अहिले वर्षबाट यहाँ सुन्तलाको जोन छ, ब्लक छ, अनि त्यसको कृषिको पशुको सन्दर्भमा नि हामीले करिब हामी आइसकेपछि 2 लाख हाराहारीमा हामीले बिरुवाहरू सारेका छौँ। त्यो मात्रै तपाईँको सुन्तलाको सन्दर्भमा, कागतीको सन्दर्भमा, आँपको सन्दर्भमा 60,000को माग भएको छ। हामीले यसरी सघन रूपमा हामीले एउटा अभियानकै रूपमा हामीले चाहिँ फलफुलका बिरुवाहरू लगाइरहेका छौँ। पशु र कृषिलाई पनि उत्पादन दिने हिसाबले अभियानका साथ लगाइरहेका छौँ। त्यसको बजारीकरणको सन्दर्भमा हामीले तपाईँको चाहिँ नि हामीसँग नजिक पोखरासँग नजिक तपाईँको चाहिँ नि छ, तर हाम्रो मुख्य चाहिँ पोखरा हो। त्यसलाई गरेर बजारीकरण गर्नुपर्छ र त्यो बजारीकरणको सन्दर्भमा हामीलाई अहिले पनि के लागिरहेको छ भने हामीले एक डोको साग चाहिँ बनाएका छौँ, एक डोको साग नबिकेर चाहिँ मार्केट खोज्दै आउँदैन। त्यसैले तपाईँको अलिक ठुलो मात्रामा उत्पादन गर्दाखेरि बजारीकरण नहुने भन्ने सम्भावना छैन। आज सङ्घ सरकारको कृषि मन्त्रालय जो चाहिँ अहिले माननीय घनश्याम भूषाल मन्त्री हुन्छ पनि कन्सेप्ट ल्याइरहनु भएको छ। उहाँ सङ्घीय सरकार, प्रदेश सरकार हामी टाइअप गरेर तपाईँको चाहिँ कृषकले उत्पादन गर्ने जो चाहिँ चिजहरू छ त्यसको समर्थन मूल्य तोकेर बेच्न सक्ने उहाँले बेच्नुहुन्छ, नसक्ने हामीले लिने खालको वातावरण तिनटै तहको सरकारले हामीले यसलाई लिन सक्यो भने मान्छेहरू उत्साहित रूपमा त्यसलाई चाहिँ उत्पादन गर्छ र चाहिँ भोलिको चाहिँ उसको समृद्धिको ग्यारेन्टी भयो भने काम गर्छ भन्ने हाम्रो ठहर छ र हामी हाम्रा नीतिहरूलाई, हाम्रा कार्यक्रमलाई जोड्छौँ भन्ने हाम्रो बुझाइ छ।
यहाँनिर धेरै कुराहरू आएका छन्। पछिल्लो अवस्थामा यो कसैले सोच्दै नसोचेको एउटा महामारी पनि आयो होइन, यसले गर्दा लामो समय लकडाउन भएको छ, समय अझै लम्बिँदैछ, कति बेलासम्म जान्छ अनिश्चित छ। तपाईँले राहत एक चरणको वितरण गर्नुभयो होला, तपाईँले दिएको राहत कति जतिजनालाई दिनुभयो, के के दिनुभयो, कति समयसम्म पुग्छ, अब नपुगेको खण्डमा राहत दिनुको लागि कहाँबाट आम्दानीका स्रोतहरू ल्याउँदै हुनुहुन्छ, केही अझै जानकारी गराइदिनुहोस्।
अब खास गरिकन हामीले राहतको सन्दर्भमा यो ग्रामीण भेगका नगरपालिकाहरू र गाउँपालिकाहरूमा खासै कृषि र पशु अरू काममा छैन र ठुलो महामारी पनि भएको छैन, पहिलो नम्बर एक। दुई, सुरुमा चाहिँ जो लकडाउन भयो त्यो लकडाउनका कारणले त्यो काममा सुरुको इनिसियल फेजको 20 दिनसम्म काम पनि बाहिर निक्लन नसक्ने परिस्थिति बन्यो। त्यो परिस्थितिलाई मध्यनजर गरेर हामीले कार्यविधि बनाएर मापदण्ड बनाएर त्यो राजपत्र प्रकाशित गरेर जो लकडाउन गर्थ्यो अहिले काम गर्न पाएको छैन, अहिले त्यो स्रोत छैन भने त्यस्ता 73 घर परिवारलाई हामीले व्यवस्थापन प्याकेजको हिसाबले र अहिले त्यो काम पाइरहनु भएको छैन उहाँलाई हामीले तपाईँको प्राथमिकता हिसाबमा म्यानेज गर्छौँ र अहिले कामको सन्दर्भमा सामाजिक दूरी कायम गरेर काम गरिरहेको अवस्था छ। भोलिको दिनमा जो महामारी बढ्न सक्ला त्यो बेला हामीले पूर्व अनुमान गरेर व्यवस्थापन गरेको अवस्था छ। तर अहिले खेतीपातीको सिजन पनि छ, मानिसहरू खेतमा सामाजिक दूरी कायम गरेर, बारीमा सामाजिक दूरी कायम गरेर काम गरिरहनु भएको छ। अब केही समयमा हाम्रा मकैहरू पाक्छन्, हाम्रो चाहिँ धान लगाउँछ, विभिन्न कासमले के भने यता तपाईँको ग्रामीणमा बस्ने जो चाहिँ काममा बस्नुहुन्छ उहाँलाई हिसाबको भोकमरी लाउने अवस्था हुँदैन। के छ भन्दाखेरि जो शहरीकरण छ त्यो चाहिँ सहरीकरणमा मात्रै यो खालको समस्या हुन्छ र यो बुझाइ बुझियो र कामलाई चाहिँ तपाईँको जोड्यो भनेखेरि यो तपाईँको चाहिँ राहत बाँडेर राज्यको सम्पत्ति तपाईँको चाहिँ सिद्धाउने खालको अनुत्पादक ठाउँमा सिद्धाउने खालको कार्यबाट बच्नुपर्छ भन्ने म देशभरि रूपमा सुझाव दिन चाहन्छु र हामीले यो कुरालाई यसलाई अलिकति नियन्त्रण गरेर कामलाई नै प्राथमिकता दिएर कोभिडलाई नियन्त्रण गर्ने हिसाबले हामी अगाडि बढेको अवस्था छ।
हामीलाई एउटा समयको पनि पाबन्दी छ नगर प्रमुखज्यू, धेरै कुराहरू राख्ने अथवा जान्ने जिज्ञासा पनि हामीले राख्न खोजिरहेका छौँ। समय निश्चित रूपमा छोटो छ, तथापि यहाँनिर प्रादेशिक सरकार र सङ्घीय सरकारको कस्तो छ समन्वय, स्थानीय तह फलेवास नगरपालिकासँग कतिको सपोर्ट भइरहेको छ, केही कुरा अझै स्पष्ट राखिदिनुहोस् न।
अब सङ्घ सरकारको मूलक संस्था जिल्ला प्रशासन कार्यालय हो, जो हामीले सिडिओले त्यसको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूसँग हामीले समन्वय गरेका छौँ र सरकारले पनि नीति बनाएको छ र प्रदेशको चाहिँ प्रतिमूलक संस्था यो कोभिडको सन्दर्भमा जिल्ला हस्पिटल हो, त्यसले गरेको छ र यसरी हामीले समन्वय चाहिँ गरेरै काम गरेका छौँ। र यसलाई अझ समन्वयको पाटो के बढाउनु पर्छ जस्तो लाग्छ भनेदेखि तपाईँको अझ यसलाई टेस्टको चाहिँ अलि सङ्ख्याहरू अलि ठुलो मात्रामा गर्ने, सँगसँगै बाहिरबाट आउने, मलाई सबैभन्दा बढी अरू समन्वयभन्दा पनि यो लकडाउनले मात्रै सबै थेग्न सक्ला नसक्ला, मुलुकको अर्थ चौपट त भइ नै सक्यो, हामीले बुझेका छौँ कि बाहिरबाट आउने मानिसहरूलाई अब हामीले हरेक पालिकाले सुनौलीमा जाँदा, हरेक पालिका चाहिँ नौतुनमा जाँदा, अनि त्यसपछि तपाईँको बेलैया नाका जाँदाखेरि यी विभिन्न नाका यी नाका जाँदा, यी नाकामा जाँदाखेरि को कहाँ छ त्यसलाई एकीकृत गरेर ल्याउन नसक्ने अवस्था गर्दा नेपाली दाजुभाइले बडो दुःख पाउनुभएको छ, दुःख पाउनुभएको छ। यसको संयोजन सङ्घ र प्रदेशले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि भारतबाट हाम्रा दाजुभाइहरू आउनु भएको छ भने हामीले यहाँ गाडी पठाएर कहाँबाट ल्याउने, कसरी ल्याउने, बडो पर्छ। अहिले जिल्लाबाट त्यो म्यानेज त गरेका छौँ, 7वटा गाडी राखेका छौँ, अरू परेको छ। यो चिजमा जिल्लासम्म ल्याउने सन्दर्भको लागि तपाईँ सम्बन्धित प्रदेशले सम्बन्धित नाकाको नगरसँग समन्वय गरेर बरु हामीले व्यवस्थापन गर्थ्यौँ, दुःख नपाइकन मान्छेहरू बिचमा आउँदाखेरि विभिन्न मान्छेसँग भेट हुने, सङ्क्रमण नभएको पनि सङ्क्रमण हुने जस्तो देखिने जो दुरवस्था, जो काली लाग्दो अवस्था छ, यो काली लाग्दोलाई मलाई लाग्छ सङ्घ र प्रदेशले त्यसको कमान्ड लिनुपर्छ भन्ने मैले बुझेको छु। सम्बन्धित समन्वय गरेर बोर्डरका पालिकाहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको अवस्था क्वारेन्टाइनमा राख्दा राख्दै खानपिन व्यवस्थापन गर्दा गर्दै आज कर्मचारीले तलब खाने अवस्था छैन भन्ने सुनि उहाँहरूलाई पनि हामीले साथ र सहयोग गर्दै आएका मानिसहरूलाई सङ्क्रमण हुन नदिने गरी सम्बन्धित जिल्ला र सम्बन्धित पालिकामा व्यवस्थित हिसाबले PCR गर्ने गरी, फर्स्ट राम्रो त PCR गरेर इन्ट्री गराइदिए हुन्थ्यो, सबभन्दा राम्रो। उतैतिर हाम्रो PCR machine जडान गरिदिइसकेपछि त शङ्का कम हुन्थ्यो। खालको नाकामा भयो छैन, यो नआउनको निम्ति सङ्घ सरकारले ध्यान दिनुपर्छ, प्रदेशले सम्बन्धित पालिकासँग समन्वय गरेर तीन तहको सरकार त्यही पालिकामा छ, त्यसको समन्वय गरेर अगाडि बढ्यो भने यो महामारी रोक्न सकिन्छ। यो फितलो छ, यो जोड्नुपर्छ भन्ने निष्कर्ष छ।
हस् नगर प्रमुखज्यू, हामीसँग समयको पनि समय सकिसकेको छ यति बेला भने आगामी दिनमा पनि यहाँसँग जोडिनेछौँ र यहाँका महत्त्वपूर्ण कुराहरू बारे अझै जानकारी लिनेछौँ र त्यो नगरपालिकामा स्वास्थ्य लाभको कामना सबै नगरपालिकाका नगरवासीहरूको र तपाईँको पनि गर्दै हामी आगामी दिनमा जोडिनेछौँ र फेरि पनि त्यहाँका बारेमा अझै जानकारी लिनेछौँ भन्दै तपाईँको केही भनाइ छन् भने अन्तमा राखिदिनुहोस्। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ, अमूल्य समय र महत्त्वपूर्ण सान्दर्भिक कुराहरू राख्नु भएको छ। धन्यवाद छ नगर प्रमुखज्यूलाई।
धन्यवाद। फलेवास नगरपालिका र जिल्लाको समग्र वस्तुगत स्थितिको बारेमा जानकारी राख्ने सुअवसर तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजनलाई म फलेवास नगरपालिका र नगरपालिका सङ्घको सचिवालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र समग्रमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ सतर्कता रहँदै यो कोभिड आएको छ, यो कोभिडमा आत्तिने, हडबडाउने, आतङ्कित बन्ने नगरौँ र हामी संयमित बन्दै यो महायुद्धलाई परास्त गर्ने हिसाबमा हामी अमरसिंह भक्ति थापाका हामी सन्तत, हामी वीरतिक पनि छ, यो उच्च मनोबल कायम गरेर अगाडि बढौँ भन्ने कामना गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यू। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। हामीले विशेष गरेर स्थानीय तहको सरकारलाई नै ध्यान आकर्षण गरेर विभिन्न जिल्लामा रहेका स्थानीय तहका सरकार प्रमुखहरूसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गरिरहेका छौँ, ल्याउने प्रयास गरिरहेका छौँ र आम नागरिकलाई परेको समस्यालाई पनि सुल्झाउनका लागि एउटा समन्वयकारी भूमिकाहरू पनि गरेका छौँ भन्दै कार्यक्रम नीति तथा सुशासनको निर्धारित समय सकिएको हुँदा भोलि पनि यस्तै कार्यक्रम र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्म पनि यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। साथै मेगा टेलिभिजनको स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरेर तपाईँका आफ्ना सुझावहरू छन् अथवा केही समस्या छन् भने पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम प्रस्तुता म राधा रिमाल र आज हामीलाई प्राविधिक मित्रहरू जो हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा साथ दिने सम्पूर्ण युनिट बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।